सबैभन्दा पहिला हजुरहरूलाई नमस्कार। मैले एउटा अरू भिडियो लिएर आइसकेको हो, मेरो सेयर एप्लिकेसनमा फिङ्गरप्रिन्ट कसरी लगाउने म यो भिडियोमा यानि बताउनेवाला छु। हजुरहरूलाई बताइदिउँ कि मेरो सेयर एप्लिकेसनमा फिङ्गरप्रिन्ट कसरी लगाउने म टोटल डिटेल बताउँछु भने भिडियोमा बनेर साथ दिनुहोला। मैले यहाँ हजुरलाई केही कुरा बताइदिँदा राम्रो हुन्छ। हजुर यानि कि एउटा मोबाइलमा जुन कि मेरो सेयर एप्लिकेसन हुन्छ नि, त्यसमा कि 4, 5 अथवा भने कि 8वटा हामी के भन्छ एकाउन्टहरू लगइन गरेर सक्छौँ। तर त्यहाँ कि हामीले बार बार पासवर्ड डालेर फेरि लगइन गर्दाखेरि अलि झन्झट हुँदा भने हाम्रो मोबाइलमा फिङ्गरप्रिन्ट पनि हुन्छ भने फिङ्गरप्रिन्टको सहायताले 5-6वटा एकाउन्ट एउटै एप्लिकेसनमा हामीहरू ओपन गरेर अनि फिङ्गरप्रिन्टमा डाइरेक्ट टाइप गरेर अनि लगइन गर्न सक्छौँ। त यो सुविस्ता हजुर यानि कि आफ्नो मोबाइल फोनमा मेरो सेयर एप्लिकेसनमा अपनाउन सक्नुहुन्छ भने कसरी अपनाउने अनि त्यो फिचर कहाँबाट इनेबल गर्ने अनि कसरी गर्दा यो हुन्छ, म हजुरलाई बताइदिउँ कि यो कुनै कुनै मोबाइलमा नि के भन्छ कि 2-3वटा आइडी जो सपोर्ट लिँदैन। अनि लेटेस्ट मोबाइल छ नि 2024, 25, 23 यतातिरको जुनमा यो मेरो सेयर एप्लिकेसनमा हजुरले 5-6वटा एकाउन्ट पनि के भन्छ त्यो चलाउन मिल्छ फिङ्गरप्रिन्ट अनि एड गरेर। अनि त्यहाँ डाइरेक्ट क्लिक गर्दाखेरि तपाईँ एका मेरो सेयर एप्लिकेसनको भित्रतिर अनि जान सक्नुहुन्छ अनि केही पनि गर्न सक्नुहुन्छ भने त्यो 2-3वटा आइडी कसरी अनि एक्सेस गर्ने फिङ्गरप्रिन्टको सहायताले हजुरहरू भिडियोमा बनेर साथ दिनुहोला। अनि म आफ्नो मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु, त्यहाँ भिडियोमा बनेर साथ दिँदा हजुर हेर्नु राम्रोसँग अनि कसरी म अप्लाई गर्दै हो हजुर सेम अनि अप्लाई गर्नुहोला।
मैले मोबाइल स्क्रिनमा आइसकेँ। आएपछि मैले यानि मेरो सेयर एप्लिकेसनको ओपन गर्छु, हजुर ओपन गर्नुहोला। ओपन गरेपछि हजुर किनकि माथितिर के देख्नु भइरहेको छ डिपोजिटरी पार्टिसिपेन्ट्स, यहाँ पर क्लिक गरेर हजुर कि आफ्नो ब्याङ्कको नेम हो नि, जुन इनको ब्याङ्क हजुरको खाता हो त्यो सेलेक्ट गर्नुहोला। अनि यहाँ पर युजर नेम अनि यहाँ पर पासवर्ड दिनुहोला। मैले सबै कुरा यहाँ पर लेख्दै मेरो एनआइसीमा हो, म एनआइसी सर्च गर्छु, हजुरको यहाँ पर आइहाल्छ। अनि युजर नेम दिनुहोला, मैले यहाँ पर पेस्ट गरिदिइरहेको छु। अनि यहाँ पासवर्ड छ नि, जो इनके पासवर्ड राख्नुभएको त्यो इनके पासवर्ड दिनुहोला। म यहाँ पासवर्ड दिँदै हो। अनि यहाँ पर लगइन वाला अप्सनमा डाइरेक्ट क्लिक गर्नुहोला। लगइन वाला अप्सनमा क्लिक गर्दाखेरि युजर नेम और पासवर्ड इन्भ्यालिड बताइदियो भने के गर्नु होला, हजुरको पासवर्ड इनके सही हुँदाखेरि यहाँ सुरुको यानि कि यो 8वटा लेटर हो नि, यो जुन इनके हटाइदिनु होला। अनि 8वटा राख्नु होला। फेरिदेखि लगइन वाला अप्सनमा क्लिक गर्नु होला। लगइन वाला अप्सनमा क्लिक गर्दाखेरि यस्तो इनके अप्सन आउँछ हजुरलाई इनके भन्दै यो फिङ्गर प्रिन्ट एड गर्नको लागि। त फिङ्गर प्रिन्ट एड गर्नको लागि यहाँ पर नोट now वाला अप्सनमा क्लिक गर्दाखेरि यो यहाँ फेरिदेखि इनके राख्नुपर्छ, नत्र यही अप्सन इनके डाइरेक्ट इनके युज फिङ्गर प्रिन्ट वाला अप्सनमा क्लिक गर्नु होला। अनि यहाँ पर फिङ्गर दिँदा यो फिङ्गर इनके लगिहाल्छ, यानि कि फिङ्गर इनके लगाइदिनु होला। फिङ्गर लगाएपछि हजुरले बार बार पासवर्ड डाल्नु पर्दैन। अनि अब अगर सपोज हजुरले त्यहाँ इनके लगाउनु भएन भने केही पनि गर्नु पर्दैन। एउटा अप्सन देख्नु भइरहेछ माथि चाहिँ लोगो वाला, यही लोगो वाला अप्सनमा क्लिक गर्नु होला। अनि क्लिक गर्दाखेरि स्क्रोल डाउन गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ बायोमेट्री हो, इनेबल बायोमेट्रिक अथेन्टिकेसन कि लेखेको हो। यो वाला अप्सनलाई इनेबल गरेर हजुर कि यहाँ इनेबल गर्दा अनि इनेबल गर्दाखेरि हजुर कि फिङ्गर कि आउँछ। अगर सपोज कि यहाँ लगाउनु भएन भने यहाँ क्लिक गरेर हजुर फिङ्गर लगाउनु होला। अनि अब बार बार यसलाई लगइन गर्दाखेरि नि हामीलाई पासवर्ड दिनु पर्दैन। यानि कि हेर्नु भइरहेछ यहाँ तपाईँको फिङ्गर प्रिन्ट यानि कि यहाँ आयो। अनि यहाँ डाइरेक्ट क्लिक गरेर हजुर यानि कि यहाँ फिङ्गर दिनु होला। अनि यो लगइन यानि कि भइहाल्छ, हजुरको आइडी यहाँ सबै यानि कि सो गर्छ, यो सबै डिटेल यहाँ बताइदिन्छ। अनि अगर हजुरले मल्टिपल आइडी यानि कि चलाउनु छ भने फेरि यानि कि यहाँ सेम यानि कि हजुर यानि कि ब्याङ्कको नेम यानि कि दिनु होला, फेरि युजर नेम दिनु होला अनि पासवर्ड दिएर फेरिदेखि लगइन गर्नु होला। म यानि कि सबै कुरा गरेर हजुरलाई बताइदिइरहेको छु। अनि यहाँ लगइन यानि कि भयो। लगइन भएपछि यानि कि फेरिदेखि यानि कि युजर फिङ्गर प्रिन्ट वाला अप्सनमा क्लिक गर्नु होला। अनि फिङ्गर प्रिन्ट यहाँ पर लागिसके। म हजुरले बताइदिएँ कि केही कुराहरू हजुरले यानि कि डिस्प्लेमा सो भइरहेको छैन म भने म यानि कि साइडमा पनि के लगाइदिइरहेको छु जुन कि हेर्न सक्नुहुन्छ। फेरिदेखि यसमा पनि लगाउनको लागि डाइरेक्ट माइवाला अप्सनमा जानु होला। अनि यहाँ तलतिर बायोमेट्री इनेबल यानि कि छैन भने यहाँ क्लिक गरेर बायोमेट्री इनेबल गर्न सक्नुहुन्छ। अनि यसरी गरेर हजुर कि आफ्नो दुईवटा आइडीलाई अथवा 10वटा अथवा 5वटा आइडीलाई डाइरेक्ट कि चलाउन सक्नुहुन्छ। अब यसलाई लगइन गर्नको लागि केही पनि गर्नु पर्दैन। सपोज यसलाई म रिमुभ गरिदिएँ, फेरिदेखि कि आउनु होला। सपोज यानि कि फर्स्टवाला आइडी लगइन गर्नु छ भने यो फिङ्गर प्रिन्टमा डाइरेक्ट टाइप गर्नु होला। अनि दुईवटा यानि कि आइडी यानि कि अब सो हुन्छ। हजुरले कुन आइडी लगइन गर्नु छ त्यो आइडीमा क्लिक गर्नु होला अनि फिङ्गर प्रिन्ट दिनु होला। अनि त्यो आइडी हजुरको लगइन भइहाल्छ। अनि यहाँ मजाले यानि कि केही पनि कुरा गर्न सक्नुहुन्छ। अनि यसरी गरेर हजुर यानि कि मल्टिपल आइडीलाई फिङ्गर प्रिन्ट यानि कि दिएर हजुर यानि कि एक्सेस गर्न मिल्छ एउटा मोबाइलमा। अनि यो भिडियो कस्तो लाग्यो जरुर जरुर भन्नुहोला। राम्रो लाग्दाखेरि च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। अनि केही पनि सल्लाह सुझाव छ भने प्लिज कमेन्ट गरेर मलाई यानि कि जरुर बताउनु होला। एन्ड गर्न चाहन्छु। Thanks for watching video.